मलाई गाली खाने मन त होइन हैन, तर देशको लागि बोल्दा र सत्य बोल्दाखेरि गाली खाइन्छ भने गाली त के गोली खान पनि तयार हुने केटी हो क्या म फेरि। यो चाहिँ फिक्स हो। त्यो हजुरहरूले सायद प्रुफै गरिसक्नुभयो होला पहिला पहिलाको भिडियो र पहिला पहिलाको भिडियोहरूमा पोस्टहरूमा कमेन्ट देखेर होइन। वेल एनिवेज, सर्वप्रथम त शहीद दिवसको शुभकामना सम्पूर्ण शहीदहरूप्रति एकदमै धेरै रेस्पेक्ट अनि श्रद्धा सुमन भन्न चाहन्छु। सुतेर भन्यो भनेर माइन्ड नगर्नु होला, उठेकै छुइनँ म। बिहान बिहानै मोबाइल हेर्ने बित्तिकै कमेन्टहरू देखेँ र मलाई यो भिडियो बनाउन मन लाग्यो अनि त्यही भएर ठ्याक्कै उहाँहरूलाई सम्झिन मन लाग्यो र सम्झेँ। एनिवेज, मलाई एउटा कुरा भन्न मन लाग्यो कि होला यो भिडियोमा भ्युज जाला नजाला I don't know, गाली आउला ताली आउला के आउला त्यसमा पनि I don't know, I don't care also होइन। झर्केर बोलेको भिडियोहरूमा भ्युज आउने लाइक आउने होला, यसमा नर्मल बोलेको छु नआउला, आफ्नो ठाउँमा छ, जेसुकै होस् what ever, मलाई बोल्न मन लागेको कुरा बोल्दै ल। मैले जति पनि भिडियो या जति पनि पोस्टहरू गरिरहेको छु नि हिजो आज होइन, सबैले देखिराख्नु भएको छ, एनालाइसिस कि अनालाइसिस के भन्छन् पनि गरिराख्नु भएको होला कि यसले देशलाई कति माया गर्दोरहेछ र सत्यको पछाडि कसरी लाग्दोरहेछ भनेर त्यो सबैले बुझिसक्नु भएको छ होला होइन, मलाई फलो गर्नुहुनेहरूले त होइन। मलाई जतिसुकै गाली खायो भने फरक नपर्ने रहेछ क्या, म आफैले आफैलाई बुझेको मैले हिजो आज। त्यहाँ गाली देख्छु मैले होइन, सत्य बोलेको भिडियोमा, सत्य बोलेर पोस्ट गरेको पोस्टहरूमा कमेन्ट देख्छु, कमेन्टभरि गाली देख्छु होइन। गाली गर्नेहरू मात्रै हुनुहुन्न, फेरि सत्यको पछि लाग्ने पनि हुनुहुन्छ, त्यहाँ सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ होइन। अनि त्यो गाली यति क्षुद्र गाली देख्छु मैले, यति क्षुद्र गाली देख्छु नि, अनि त्यो गालीको पछाडि लास्टमा जय घन्टी लेख्नुभएको हुन्छ क्या, त्यो गालीको लास्टमा योपालि घन्टीले जित्छ लेख्नुभएको हुन्छ क्या, अनि त्यो गालीको लास्टमा रास्वपाको प्रधानमन्त्री चल्छ, बालेन शाह प्रधानमन्त्री हुन्छ लेख्नुभएको हुन्छ क्या। गाली गर्ने गर्ने लास्टमा जय रास्वपा जय घन्टी लेख्नुभएको हुन्छ क्या। भले उहाँहरू घन्टीको सपोर्ट गर्न पाइयो, ओके नो प्रब्लम, म पनि गर्छु सपोर्ट होइन, तर घन्टीको सपोर्ट गर्नेहरूले चाहिँ सत्य पचाउन नसकेकै हो कि के हो? घन्टीको पछि लाग्नेहरू, घन्टी पार्टीलाई सपोर्ट गर्नेहरूले चाहिँ जस्ट घन्टीलाई सपोर्ट गर्ने हो, देशलाई सपोर्ट गर्ने होइन हो। एनी how घन्टीको राज्य चलाऊ मात्रै हो हजुरहरूको अभियान। एनी how घन्टी राज्य चलाऊ, एनी how घन्टीलाई प्रधानमन्त्री बनाऊ, एनी how घन्टी जिताऊ, त्यही हो हजुरहरूको। एनी how सत्य कुरा सत्य तथ्य बाहिर निकाल, एनी how देश बचाऊ, एनी how देश बनाऊ, त्यो होइन रहेछ नि त हजुरहरूको त। हजुरहरूको त एनी how देश के अरे, एनी how सत्य लुकाऊ, एनी how सत्य बोल्नेलाई गाली गरेर धम्की देऊ, एनी how घन्टीलाई जिताऊ, एनी how घन्टीलाई प्रधानमन्त्री बनाऊ, घन्टीको राज्य चलाऊ, त्यो रहेछ क्या हजुरहरूको। मैले यसो बुझेअनुसार जब मैले सत्य बोलेको हुन्छु नि, मैले मात्रै होइन कि मेरो भिडियो मात्रै, मेरो पोस्टमा मात्रै होइन कि जति पनि यहाँ सत्य बोल्नेहरूको भिडियो, सत्य बोल्नेहरूको पोस्ट, अचेल मैले साँच्चीकै देशको बारेमा धेरै नै हेर्न थालेको छु, यस्तो भिडियोहरू, पोस्टहरू, ब्याकग्राउन्डहरू धेरै बुझ्न थालेको छु। अनि त्यहाँ हेर्छु मैले जसले जसले सत्य बोल्नुभएको हुन्छ नि, त्यहाँ यति क्षुद्र क्षुद्र गाली कि त्यो गाली सुनि नसक्नुको गाली क्या हुन्छ नि, सुनि नसक्नुको गाली क्या, अचम्म लाग्यो क्या मलाई, सुनि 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 नसक्नुको गाली। म यहाँ देशको बारेमा, यो सत्यको बारेमा बोलिरहेको छु नि, अब यही भिडियोको तल कमेन्ट हेर्नु हजुरहरू राम्रो मान्छेहरूले होइन, नराम्रोलाई त हेर्दैनन्, कमेन्ट पनि हेर्दैनन्, भित्र भिडियो पनि हेर्दैनन्, सिधै जान्छन् फलाना खानेको छोरी, फलानाकी छोरी, फलानी, तँ फलानी, यति गाली कि होइन हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँहरूलाई देशको, मानौ कि उहाँहरूलाई देशको चिन्तै छैन, उहाँहरू नेपाली नै होइन। यही भिडियोमा पनि हेर्नु, यो शब्दहरूमा ध्यान जाँदैन, कपालमा ध्यान जान्छ मेरो, अब हेरिराख्नु, कपालमा ध्यान जान्छ। छक्का रे, छक्का भन्ने के हो, एकछिनलाई मानिलिउँ ल म छक्कै आएँ, म नेपाली हो नि, मलाई पनि देशको माया छ नि, म यही देशको हो नि, ल म छक्कै सही, छक्का भनेको के हो मलाई थाहा छैन, तर हजुरहरूले नाम राखिदिनु भयो, ल म छक्कै सही, छक्कै भयो भने यो देशको नेपाली त हो नि हैन, यो देशको नागरिक त हो नि हैन। अनि यो देशको नागरिकले यो देशको बारेमा र सत्यको बारेमा सत्यको पक्ष लिन नपाउनु हो, सत्य वचन बोल्न नपाउनु हो कि के हो? मलाई अचम्म लाग्यो क्या, मलाई एकदमै अचम्म लाग्यो। यो घन्टी पार्टीको यो भिडियो चाहिँ रवि दाई र बालेन दाई स्पेसली अब हामीले चिनेको हाइलाइटमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरू समक्ष पुऱ्याइदिनु ल। दाईहरू, हजुरहरूको पार्टीलाई समर्थक गर्ने मान्छेले चाहिँ सत्य बोल्ने मान्छेलाई गाली गर्नै पर्ने, त रनमतीको छोरी, त फलाना खानेको छोरी, त र टुट, त मु टुट, त मा टुट, फलानाकी छोरी, त यस्तो गर्ने, त यता सुताउने उता सुताउने भन्ने नै हो तपाईँहरूलाई सपोर्ट गर्ने मान्छेहरूले चाहिँ। दाई के हो मलाई लु त यो रवि र बालेन समक्ष पुऱ्याइदिनु त यो भिडियो। तपाईँहरूको पार्टीलाई सपोर्ट गर्ने मान्छेले चाहिँ सत्य बोल्ने मान्छेलाई गाली गरेर दुनी कति भन्ने नभन्ने सबै शब्द बोलेर नै तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने हो कि के हो? मलाई यो कुराको एन्सर चाहिएको, मलाई अरू केही नै। यो भिडियो जति सक्नुहुन्छ रवि र बालेन समक्ष पुऱ्याइदिनु त प्लिज। अब हामीले चिनेको त उहाँहरू नै हो मेन होइन। तपाईँहरूको पार्टीलाई सपोर्ट, तपाईँहरूको पार्टीलाई मेन, तपाईँहरूलाई भन्दा पनि पार्टी, तपाईँहरूको पार्टीलाई भनौँ न होइन, अथवा तपाईँहरूलाई नै, तपाईँहरूलाई सपोर्ट गर्ने मान्छेले चाहिँ सत्य बोल्ने मान्छेलाई गाली गर्नै पर्ने हो। हो, रन्डी, भालु, भालुको छोरी, रन्डीको छोरी, अरू के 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 हो के के क्या, रन्डीको छोरा, अरू पनि म मात्रै होइन धेरैजना हुनुहुन्छ यस्तो गाली खानेहरू। सत्य बोल्ने मान्छेलाई चाहिँ त रन्डीको छोरी भने, रन्डीको छोरा भने के हो त्यो भनेको? आमामामा, त्यो भनेर अनि लास्टमा जय घन्टी जित घन्टीको गाली गरे अगाडि रन्डीको छोरी र रन्डीका छोरा फलानु मा टुट मा ठ्यास्ने झ्याक्ने झिक्ने सबै थोक भन्ने अनि भनिसकेर लास्टमा घन्टीको जित लेख्नुहुन्छ क्या। मैले यसो हेरिरहेको छु धेरैजनाकोमा, मेरोमा मात्रै होइन। अनि हजुरहरूको भिजन के त दाइ? त्यही हो, रवि दाई बालेन दाई समक्ष यो भिडियो जाओस् ल, उहाँहरूको रिप्लाई हेर्न मन लाग्यो मलाई। सत्य बोल्ने मान्छेले यस्तो गाली खाने हो, हजुरहरूको पार्टीलाई सपोर्ट गर्ने मान्छेले चाहिँ गाली गर्नै पर्ने हो सत्य बोल्ने मान्छेलाई? अचम्म लाग्यो क्या मलाई, अचम्म। हजुरहरूको भिजन चाहिँ सत्य बोल्ने मान्छेलाई गाली गर्ने, धम्काउने, मुख छाड्ने, त्यही हो हजुरहरूको भिजन। देशप्रतिको माया एउटै देख्दिनँ म क्या कमेन्टमा हुन्छ नि, त्यही कुरालाई पनि ल मेरो सत्य पचाउन सकेनन् भने पनि सत्य पचाउन नसक्नेले त्यस्तो कुरा नगर, हावा कुरा नगर खुइली, देश बनाउनुपर्छ हामी सबैजना मिलेर भन्छन् कि त फलाना थोक खानेको छोरी, त फलानाकी छोरी, जित घन्टीको भन्छन्। ल भन्नु त, जबकि मैले न कुनै पार्टीको नेताको नाम लिएको हुन्छु न के न के, आफ्नो तरिकाले आफ्नो सत्य वचन, देशको सत्य वचन राख्दाखेरि त्यस्तो गाली गर्ने के हो के यो, मैले बुझ्न नसकेको कुरा। प्लिज यो भिडियो रवि बालेन समक्ष पुगोस् र मलाई यो कुराको चाहिँ एन्सर चाहियो। तपाईँहरूको पार्टीको भिजन, तपाईँहरूको पार्टीलाई सपोर्ट गर्नेहरूको भिजन चाहिँ सत्य बोल्नेलाई रन्डीकै छोरी रन्डीकै छोरा बनाउने हो कि के हो? मलाई यति चाहियो। तपाईँहरूको भिजन एनी how देश बनाऊ होइन रहेछ कि एनी how घन्टीलाई प्रधानमन्त्री बनाऊ, एनी how घन्टीको राज्य चलाऊ रहेछ क्या। मैले यसो विचार गरे अनुसार तपाईँहरूले जित्नुभयो भने त झन् भगवान् कसम यो घन्टीलाई सपोर्ट गर्नेहरूले त घन्टीले जित्यो भने त मान्छे कुट्दै, मान्छे काट्दै, दिदीबहिनी सुताउँदै, चेलीबेटीलाई बाटो बाटोमा बलात्कार गर्दै हिँड्छन् जस्तो लाग्छ मलाई। त्यस्तो त्यस्तो वचन बोल्छन्, भगवान् कसम। कसम मरिजाम यतिखेर भएको छ, बिहान बिहानै बोलेको छु नि, आज शहीद दिवसको दिन होइन। तपाईँहरूको पार्टीलाई समर्थक गर्नेहरूको कमेन्ट हेर्दाखेरि यस्तो लाग्छ कि यो घन्टी पार्टीको समर्थकहरूको कमेन्ट हेर्दा यस्तो लाग्छ कि घन्टी पार्टीले जित्यो भने नि घन्टी पार्टीको समर्थकहरूले बाटो बाटै चेलीबेटी सुताउँदै, बाटो बाटै चेलीबेटी समाउँदै, बाटो बाटै मान्छे मार्दै, मान्छे कुट्दै, मान्छे काट्दै हिँड्छन् जस्तो लाग्छ यार मलाई। कसम त्यस्तो छ तपाईँहरूको सपोर्टरहरूको कमेन्ट, म छक्क पर्छु, अचम्म पर्छु। ल न तपाईँहरूको पार्टीको अनि तपाईँहरूको भिजन चाहिँ मलाई बुझ्न मन लाग्यो। डियर घन्टी रासोपा पार्टीहरू, हजुरले मलाई यति चाहिँ एन्सर दिनुहोस् प्लिज। मैले केही भनिनँ आज शहीद दिवसको दिन, ए छातीमा हात राखेर बोलेको छु, बिहान बिहानै पानी पनि खाएको छुइनँ होइन। मलाई भिजन बुझ्न मन लाग्यो हजुरको के रहेछ। यो भिडियो सत्यको पक्ष लिने र देश बचाउन, देश बनाउन, देशको लागि मर्न पनि तयार हुनेहरूले सेयर गर्नुहोला।
बाँकी अरूले त त्यही हो, अरूले त गाली गर्ने, मुख छाड्ने त्यही त गर्छौ, थाहा छ मलाई। एनिवेज, जय नेपाल। फेरि पनि शहीद दिवसको शुभकामना सम्पूर्ण शहीदहरूप्रति। उठेरै गर्नु पऱ्यो अहिले। एकदमै हार्दिक श्रद्धा सुमन। जय नेपाल।